भयो, पर्वको भयो, सबैको हजुरले जानकारी दिनुहुन्छ। अनि हजुरले यो पेजलाई पनि फलो गरिदिनु।
जीआर रन्जित, भक्तपुरको पेजबाट। र आज हामी यो भक्तपुरको वडा नम्बर 5 मा अवस्थित तौमरी टोलमा चाहिँ छौँ। यहाँनिर आज चाहिँ यो रौदान कार्यक्रम रहेको छ। हामी नेवार समुदायमा दानको विशेष महत्त्व रहेको हुन्छ। जस्तै हामीले चाहिँ पञ्चदान, सम्यकदान भनेर एउटा छुट्टै पर्वको रूपमा चाहिँ हामी मनाइरहेछौँ। कुनै एउटा विशेष दिनमा चाहिँ उक्त दानहरू गरेर हामी पर्वको रूपमा मनाइरहेका हुन्छौँ। त्यस्तै भए जस्तै आज यो जुन जिल्ला चरे पछिको जुन हाम्रो यो द्वितीय तिथिको दिन हामी यहाँनिर चाहिँ एउटा पर्वको रूपमा चाहिँ एउटा रौदानको रूपमा चाहिँ हामी यहाँनिर मनाइरहेछौँ। जसरी हामी प्रतिपदाको दिन भन्नाले हिजोको दिन पाँचथले मन्दिरको चाहिँ कुशाग्रता अर्थात् जन्मोत्सवको रूपमा चाहिँ हामीले मनायौँ र त्यहाँनिर चाहिँ झन्डोत्तोलन गरेर चाहिँ पाँचथले मन्दिरको अथवा सिद्धिलक्ष्मीको चाहिँ जन्मदिनको रूपमा हामीले हिजो मनायौँ। त्यसै दिन भैरवनाथमा चाहिँ एउटा यज्ञ पनि हुने गर्दथ्यो हिजोको दिन। र यो चाहिँ चलचित्रसँग सम्बन्धित भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले भिजुअलाइज गर्न चाहिँ अलि हामी नमिल्ने हुनाले हामी त्यसलाई चाहिँ कसैलाई पनि देखाइँदैन। र यो हिजोको दिन चाहिँ यज्ञ अथवा यज्ञ पनि भनिन्छ, यज्ञ चाहिँ हुने गर्दथ्यो भने त्यो यज्ञ भएको चाहिँ भोलिपल्टको दिन भन्नाले आज द्वादशीको तृतीयाको दिन चाहिँ यहाँ रौदान चाहिँ खुवाउने गर्दछ। यो रौदान भन्नाले आजको दिन नुनहरू चाहिँ दान गर्ने चाहिँ एउटा विशेष पर्वको रूपमा चाहिँ लिइन्छ। यसै नुनहरू दिनाले आज को जुन दानले गर्दाखेरि चाहिँ राहु दोष चाहिँ हट्ने अथवा राहु दोष चाहिँ बाट चाहिँ हामी मुक्त पाउने चाहिँ हाम्रो जनविश्वास रहिआएको छ। र यो जुन रौदान जुन छ यहाँ पहिले पहिले चाहिँ एउटा रौदान भन्दा पनि हामी यो रौ नकेगु भनेर चाहिँ भनिन्छ। रौ नकेगु भन्नाले एउटा विशेष वर्गलाई अथवा एउटा निम्न वर्गीय वर्गलाई चाहिँ हामीले भोज खुवाउने चाहिँ गरिन्थ्यो। यस्तै भोज पनि यो सिटिमिटी भोज पनि होइनन्। हामीले जसरी नवदुर्गामा चाहिँ द्यःबेकेको गर्दाखेरि जुन भोजहरू एकदम ठुलो साइजको द्यःबे जुन हामी नकेको भनेर चाहिँ हामीले ठुलो साइजको बो राख्ने गर्दछ अथवा भोज राख्ने गर्दछ। त्यस्तै ठुलो भोजमा चाहिँ आजको यो निम्नवर्गीय व्यक्तिहरूलाई चाहिँ भोज खुवाउने गर्दछ। यसरी पहिले पहिले भोज खुवाउनेबाट सुरु भएको यो परम्परा अहिले आएर चाहिँ दानमा चाहिँ परिणत भएको छ। यहाँनिर चाहिँ हामीले दानहरू दिने, विशेष गरी चाहिँ यो नुन दान गर्ने चाहिँ परम्पराहरू चाहिँ बसालिएको छ। यसरी यो किन निम्न वर्गलाई चाहिँ यसरी भोज खुवाइनेछ अथवा निम्न वर्गलाई चाहिँ किन चाहिँ दान गरिएको भन्ने विषयमा चाहिँ यो एक चाहिँ हाम्रो बिस्के जात्रासँग चाहिँ सम्बन्धित रहेको छ। पहिले पहिले जुन भक्तपुरको सृष्टि हुँदाखेरि भक्तपुरको वरिपरि जुन अष्टमातृका गणहरूको चाहिँ स्थापना गरिएको थियो र त्यो जुन अष्टमातृका गणहरूको स्थापना गरिएको ठाउँमा चाहिँ त्यति मानिसहरूको बसोबासहरू रहँदैन त्यति, त्यो किनभने नगरभन्दा बाहिर सृष्टि मतलब स्थापना गरिएको थियो र त्यस स्थानमा चाहिँ त्यति मानिसहरूको बसोबास नरहने भएको कारणले उक्त स्थानमा जानलाई चाहिँ अलिकति त्रास चाहिँ महसुस गरिन्थ्यो। र हाम्रो यो जुन चुपिङ घाट पनि उक्त नवदुर्गा गणहरूमध्ये एक भद्रकालीको स्थान हो। यो भद्रकालीमा चाहिँ उक्त स्थानमा चाहिँ स्थापना गरिएको थियो भने त्यस स्थानमा चाहिँ हामी लेसिन्ड्यो उभ्याउने वैशाखको चाहिँ यो सरी चैतको जुन मसान्तको दिन लेसिन्ड्यो उभ्याउने स्थान पनि हो उक्त स्थान। र त्यो स्थानमा चैत मसान्तको दिन लेसिन्ड्यो उभ्याउने र भैलख चाहिँ त्यहाँनिर चाहिँ ल्याउने भएको कारणले उक्त भैलख र नकिन्जो अजिमाको ख अथवा रथलाई चाहिँ सुरक्षा एउटा समुदायले अथवा एउटा विपन्न वर्गले चाहिँ त्यहाँनिर सुरक्षा गरिएको हुन्छ र त्यही सुरक्षा गरे बापत उनीहरूलाई चाहिँ हामीले रौदान भनेर चाहिँ खुवाउने र रौ खुवाउने भनेर चाहिँ तिनीहरू चाहिँ खुवाउने गर्दछ। र यो जुन कोही नहुने ठाउँमा एकदम सुनसान ठाउँमा जुन उहाँहरूले चाहिँ सुरक्षा दियो, रथको सुरक्षा गरियो, त्यसै गरी चाहिँ यसिन्देवको सुरक्षा गरियो र यही सुरक्षा गरे बापत उहाँहरूलाई चाहिँ हामीले 6 महिनाको एकपटक चाहिँ भोज खुवाउने गर्दछ। आजको दिन यहाँनिर रौदान भनेर चाहिँ अथवा रौ नकेको भनेर चाहिँ यो जुन दान गरिँदैछ, आजको 6 महिना ठिक्क 6 महिना पश्चात पनि यसरी नै भैलेदहमा चाहिँ यज्ञ गर्ने गर्दछ र यसरी नै यो रौदान पनि गर्ने गर्दछ। यसरी छ छ महिनामा दुई, छ छ महिना चाहिँ खुवाउने कुरोले यो वर्षको दुई पटक चाहिँ यो रौदान गर्ने गर्दछ। र यो रौदान यो 2-3 महिना वर्ष भयो यसरी चाहिँ विशेष यो पर्वको रूपमा लिन थालेको। योभन्दा पहिले त्यति चाहिँ रौदानमा चाहिँ त्यति मान्छेहरू चाहिँ उपस्थित रहँदैन थियो भने चाहिँ अहिले आएर चाहिँ यो केही वर्षदेखि चाहिँ रौदान खुवाउने चाहिँ प्रचलनहरू चाहिँ भइरहेको छ।
अब यो रौदान कुन सालदेखि कहिलेदेखि सुरु भएको होला, के छ इतिहासमा?
यो इतिहासमा चाहिँ उल्लेख गरिएको छैन। यो चाहिँ बिस्कासँग सम्बन्धित भएको कारणले गर्दाखेरि बिस्का जात्रा जबदेखि बिस्का जात्रा सुरु भयो यो रौदान पनि हामीले खुवाउन थालेको भन्ने चाहिँ एउटा चाहिँ जनश्रुति चाहिँ रहेको छ।
अनि चारजना रौँहरूको के विशेष के छ सर? चारजना रौँ छ कारण?
हजुर, रौ चार होइन, रौ चाहिँ 3जना मात्र हुन्छन् र एउटा चाहिँ ड्यपो गरेर चाहिँ 4वटा चाहिँ बोर्ड चाहिँ राखिएको हुन्छ।
हजुर।
र यो चाहिँ उनीहरूले चाहिँ यो भैरवको रथलाई सुरक्षा गरेको कारणले गर्दाखेरि तिनीहरूलाई चाहिँ मात्र खुवाउने गरिएको हो।
ए, सुरक्षाको लागि
रौ भनेपछि अहिले त हरेकको हात हातमा चाहिँ नुनको पोका छ होइन, आयो नुनको पोका छ, त्यही नुन नै रौ हो कि के हो खास?
हजुर, नुनलाई चाहिँ रौदान को रूपमा लिइँदैन। नुन दान गर्नाले चाहिँ रौ दोषबाट चाहिँ मुक्त भइने चाहिँ जनविश्वास रहेको कारणले गर्दाखेरि नुनै चाहिँ दान गरिएको हो।
जनविश्वास।
नुन बाहेक अर्को पैसा पनि के के छ दान गर्ने होइन?
नुन बाहेक पैसा, त्यसै गरी चाउचाउ, त्यसै गरी बिस्कुटहरू पनि अहिले चाहिँ दान गर्न थालेको छ।
आफ्नो गसिला अनुसार दान गर्छ होइन?
आफ्नो हजुर, आफ्नो इच्छा अनुसार गरेर आफ्नो इच्छा अनुसार चाहिँ यो दानहरू चाहिँ गरिएको छ।
पहिला भोज खुवाउने चलन थियो, अहिले दान गर्ने चलन आयो होइन?
भोज पनि खुवाइने गर्छ र दान पनि गरिएको छ अहिले चाहिँ।
पञ्चबलि दिएर चाहिँ यो पर्व सुरु गरिन्छ भन्छ नि हो?
यो चाहिँ के भन्छ यो भैरवनाथमा चाहिँ पञ्चबलि दिइन्छ र यहाँनिर चाहिँ दान मात्र गरिन्छ।
ल
यो रौदा चाहिँ दिइन्छ।
हरेक 6-6 महिनामा नि पञ्चबलि दिन्छ।
हजुर
ए, पञ्चबलिबाटै भोज खुवाउँछ होइन?
हजुर, पञ्चबलि भोज खुवाएर त्यही भोज चाहिँ खुवाउनेलाई नै रघु खुवाउने भनिन्थ्यो। अहिले रघु खुवाउनेलाई चाहिँ रौदान भन्ने गर्न थाल्यो।
रौ चाहिँ खास यहाँ भुटियाहरूले खुवाउने हो कि जनताले खुवाउने हो?
रौ जुन गुठियारले त्यो जुन भैरवनाथमा एउटा गुठी रहेको हुन्छ, त्यो गुठीले चाहिँ खुवाउने व्यवस्था मिलाएको हुन्छ।
राँगो काट्ने, खसी काट्ने होइन?
खसी
त्यो सबै चाहिँ
हजुर
होइन सर, राँगो
त्यो गुठियार।
हजुर, पञ्चबलि दिँदाखेरि धेरै खर्च हुन्छ नि होइन?
खसी
हजुर,
त्यो खर्च व्यवस्थापन कसले गर्दो रहेछ नि?
यो चाहिँ सबै गुठियारहरूले चाहिँ यता गुठी संस्थानको मार्फतमा चाहिँ हुने गर्छ है,
ए, भोटी संस्थानको मार्फत भन्नाले यो जात्रा पर्व चलाउनको लागि छुट्टै व्यवस्थापन गरेको रहेछ होइन?
छुट्टै व्यवस्था गरिएको हुन्छ। हजुर
अहिले पनि यथावत छ होइन?
हजुर, यताउता चलिरहेछ।
तर अब राहु खानेहरूले चाहिँ पहिला जस्तै सुरक्षा दिने काम गरिरहेको छ छैन, के छ?
अब यो समय परिस्थिति अनुसार यो होला नहोला आफ्नै ठाउँमा छन्, तर परापूर्वकालमा चाहिँ सुरक्षा गरेको कारणले गर्दाखेरि यो खुवाउने चाहिँ सिस्टम चाहिँ चलिआएको छ। तर यो जुन
त्यसो भन्दा यो परम्परा यद्यपि छ होइन? अब आज धेरै नै लाइनबद्ध रूपमा चाहिँ रौ खान आएछ भन्छ नि होइन?
यता चलिरहेको छ। हजुर हजुर,
खास कुन कुन समुदायले खुवाउने हो यो?
यो समुदायले खुवाउने भने चाहिँ यो विशेष गरी भक्तजनहरू जसले पनि खुवाउन सकिन्छ,
होइन, भक्तजनहरूको बाटो
जो पनि आउन सक्छन्।
जो पनि जसले पनि खुवाउन सकिन्छ।
अब कुनै तान्त्रिकले, कुनै अथवा राजाले घोषणा गरेको त होइन यो?
होइन, भक्तजनहरूको रोग व्याधि हटाउनुको लागि हामीले सुनेअनुसार रोग व्याधि हटाउनुको लागि पनि रौँलाई दान गर्ने चलन छ। जस्तै रौँ लाग्छ भन्छ नि, हजुरलाई अलिकति म जानेको भन्छ है हजुर, त्यो रौँ लागेको भन्दाखेरि ग्रहणमा छ नि रौँ भनेर आउँदैछ गङ्की भन्छ नि होइन, त्यो गङ्कीमा पनि हामीले नुन दान गरिन्छ,
ल यहाँ पनि बाहुन हो नि होइन?
दान गरिन्छ,
त्यही कोही प्रतीक जस्तो पनि लाग्छ है सर, मैले जाने सुनेअनुसार है। त्यो मिल्छ हजुर?
त्यस्तै हो कुरो चाहिँ।
सिस्टम त्यही हो है।
खास योसँग जोडिएको यहीँ जात्रासँग जोडियो, त्यससँगै दशा फलाउनको लागि रौँ अथवा नुन दान गर्ने चलन भयो।
हजुर, दशा फलाउनलाई नुन दान गरिन्छ।
ल हजुर, धन्यवाद है हजुरलाई, धेरै धेरै धन्यवाद।
ल यो जनचलन जीआर रन्जित।
उहाँ हुनुहुन्छ बिहार।